समयदेखि यस संसारमा छु। म खेलौना र घरपालु मात्र होइन। तिमीले चिनेका जो जे छन् तीभन्दा म धेरै अघिदेखि यस संसारमा छु।
मेरो उत्पत्ति सयौँ वर्ष पहिले भएको हो, अझ त्योभन्दा पहिले हुन सक्छ।
म हरेक ठाउँमा छु, हरेक देश, हरेक सहर, हरेक विद्यालय र हरेक घरमा छु।
मलाई विश्वास छ, आज तिमीले मलाई देख्यौ होला या सुन्यौ होला या महसुस गर्यौ होला।
सानो छँदा मलाई चिन्न तिमीलाई गाह्रो हुन्थ्यो।
समय सँगसँगै तिमी मसँग अभ्यस्त हुँदै गयौ, झन् झन् राम्रोसँग। तर तिमी बुढो हुँदै गएपछि तिमीले मलाई चिन्न गाह्रो पनि हुन सक्नेछ।
कसै कसैले मदेखि पन्छिने कोसिस गरे तापनि आफ्नो दिमागबाट तिनले मलाई पन्छ्याउन सक्दैनन्।
म न्याउरो झैँ नरम या अलास्काको हिउँद झैँ काडा चिसो पनि हुन सक्छु।
म तिमीलाई माया देखाउन सक्छु, तर तिम्रो चित्त पनि दुखाउन सक्छु।
सुरुमा म एक थिएँ।
तर अहिले तिमी मलाई अनेक आकार र रूपमा देख्न सक्छौ। संसारमा अहिले म जस्ता हजारौँ भेटिन्छन्, कुनै भर्खरका छन् भने कुनै निकै पुराना।
कुनै छिटो छिटो हेराएर गएका छन्। तिमी हुर्कनुन्जेलमा धेरै जसो हराइसकेका हुन सक्नेछ।
अनि जब म मध्येको कुनै एक हराउँछ, एउटा संस्कृति हराउनेछ। संसारलाई हेर्ने र बुझ्ने एउटा अद्वितीय तरिका पनि हमेसाका लागि हराएर जानेछ।